विषयमा हामी भन्छौँ हो,
है। यदि उहाँहरूले यो विषय यहाँ पत्रकार र हामीहरूको अगाडि वकालत गरे बापत उहाँहरूलाई केही थ्रेट दिने, धम्की दिने, हुर्की लाउने यदि भयो भने नि फेरि पनि त्यसका लागि अर्कै खाले कारवाही हुन्छ।
म यसलाई बोल्छु। होइन, भौतिक कारवाही हुन्छ यहाँ।
त्यसका लागि फेरि बुझ्नुभयो नि, त्यस्तो भएछ भने त्यस्तो त्यही भएर तपाईँहरू ढुक्क भएर जवाब दिनु होला है।
मैले बोलेको छु, भौतिक कारवाही हुन्छ, जे हुन्छ यहाँ। होइन, मान्छे डराउन दिने, त्रासमा राख्ने, नीतिगत भ्रष्टाचार गर्नेहरूमाथि अब चाहिँ कोही चुप लाएर बस्दैन, अब भौतिक कारवाही हुन्छ। हेक्कार वस्तुको कुरा
यो तपाईँको बाउको बिर्ता होइन, यो हाम्रो रगत र पसिनाको करबाट चलेको विश्वविद्यालय हो।
सुन ए तपाईँको बाबुको बिर्ता नि होइन यो। के को तपाईँको बाबुको बिर्ता हो?
तपाईँले किन अनियमितता गर्नुभयो?
कहिले अनियमितता गर्यो?
किन अनियमितता गर्नु भने देखाइदिएन, तपाईँले गर्नु देखाइदिएन।
कहाँ छ प्रमाण? के को कसले देखायो? प्रमाण लिएर बोल्ने बोल्यो।
प्रमाण छ, प्रमाण छ, हिँड्नुहोस् न, प्रमाण पेश गरेर हिँड्नुहोस्, हिँड्नुहोस्, प्रमाण छ।
तपाईँले 10 जना मान्छे मार्नुभयो, प्रमाण छ? 10 जना मान्छे मार्नु प्रमाण छ? कैलाशलाई अर्कै कुरामा उम्लो ठडाउनु पनि लाज मान्नुपर्छ। बस्नु त्यहाँ
ए हेरौँ हेरौँ,
चाहिँ अहिलेसम्म कुनै पनि विषयमा चाहिँ यो छलफल भएको छैन। पारदर्शिता जिरो, एकाउन्टेबिलिटी जिरो भने नि I'm the king, उहाँको एटिट्युड त्यही हो। म भन्छु एकदम क्लियरली, उहाँ I'm the king, म बिना अरू केही पनि चल्दैन उहाँको एटिट्युड। किन भन्दा उहाँसँग के छ भने एउटा प्रशासनिक अधिकार छ, एउटा आर्थिक अधिकार छ। उहाँ आफूले गरेको चाहिँ ऊ छैन कि उसले के भन्यो भने शब्द शब्दमा खेल्ने मान्छे हो, उहाँ शब्द शब्दमा खेल्ने मान्छे हो।
एउटा कुरा
लाज लाग्दैन? एकदम लाज लाग्दैन। यो मैले पनि सोध्छु, लाज लाग्छ कि लाग्दैन?
मचिएर एउटा तपाईँको कर्मचारी सुन्नुहोस्, मैले उहाँलाई होइन, एउटा कर्मचारीले अर्कोलाई चोर हो भने अर्कोले अर्कोलाई चोर हो भने यी दुईवटा मध्ये को चोर हो भन्ने तपाईँले पुष्टि गरिदिनु सर।
खोलाखोल
को हो चोर? हामीलाई त एउटा चाहिँ चोर हो होइन, को हो चोर? ल भन्नु। हिजो तपाईँले उहाँको रौसी खाने बेला कुरा मिल्ने, आज कुरा नमिल्ने भन्ने हुन्छ। अनि हिजो मिल्दाखेरि पछि 3 दिन तपाईँले नियम काटेर दिएर आफ्नै मुखले बोल्नु उहाँले नियम काटेर।
70 जना छन्।
तपाईँका विरुद्ध
दुईजना जो जसले तपाईँलाई कुरा लाए तिनलाई यहाँभित्र थुनेर यिनले बोल्यो भनेर डराउँछु म। लिएर आउनु सबैलाई यहाँ।
तपाईँलाई डराउने होइन, तपाईँ नैतिक तरिकाले के हो?
के हो त्यो? के हो नैतिकता?
के हो?
कुरा लागेको
के
सुनिरहेको
होइन,
उहाँलाई बोल्न नलाउनु न।
सम्झाइरहेको सबैलाई
यो कुरा लागेको चाहिँ होइन है, फेरि कुरा लागेको यो त्यो भन्ने चाहिँ यो शब्द चाहिँ सर प्लिज,
दिक्क गर्नु मैले भनिरहेको फेरि राम्रोसँग बोल्यो, हामी मर्यादित भएर बोलिरहेको, मर्यादित भएर बोल्नुहोस्
सर प्लिज, यो कुरा लागेको भन्ने शब्द चाहिँ यो चाहिँ होइन।
उसै ठिक छ, त्यो होइन,
किन भन्नु
हामी चर्को बोलेनौँ भनेर
होइन। सोच्नुहोस्
उहाँ यो कुर्सीमा अहिले तत्काल बस्न मिल्छ कि मिल्दैन? उहाँको कुरा, हामी आएको कुरा, पत्रकारलाई अगाडि राखेको कुराले उहाँ यो कुर्सीमा बस्न मिल्ने नैतिक आधार छन् कि छैन त्यति भन्नु।
र बजारमा आएसम्म हो कन्ट्रोभर्सीको कुरा।
नियम संशोधन गरेर पहिलो पटक त्यो चाहिँ नियम संशोधन भयो। त्यो अवस्थासम्ममा भर्ना भएका शिक्षक कर्मचारीहरूलाई एक पटक विशेष परीक्षा लिई स्थायी गर्ने
त्यो परीक्षा राज्यले लिने तपाईँहरूले, तपाईँहरूलाई मन लाग्दा अनि आफ्नो छोरा भान्जा ल्याउने, पेपर दिने, भोलि बिहान पास गराएर अनि विशेष परीक्षा गराउनु तपाईँहरू।
त्यो त विश्वविद्यालयले होइन, त्यो त
मैले भनेको छु अहिले लुप होलमा नखेल्नुहोस्, लुप होलमा नखेल्नुहोस् एकदम।
तपाईँको विषय
तपाईँहरूले आफै नियम बनाउने, विश्वविद्यालयको आफ्नै नियम हुन्छ भन्ने, आफै कापी कलम कोर्ने, खानालाई सजिलो बनाउने, यस्ता काम चाहिँ नगर्नुहोस्।
होइन। विश्वविद्यालय, सबै विश्वविद्यालयको आफ्नै नियम छन्
त्यो मध्येको सबभन्दा भ्रष्ट तपाईँहरू हो, सबभन्दा भ्रष्ट, पटक पटक कन्ट्रोभर्सीमा आउने, पटक पटक हुने र पोखरामा को इतिहासमा जल्ने, त्यो पनि गेङ्गी चोकको अगाडि जल्ने क्याम्पस तपाईँहरूको। अरू क्याम्पस मैले भने नि त यत्र विश्वविद्यालयको सबैका नियम चल्छ, किन जलेन त विश्वविद्यालयहरू?
होइन। त्यो त।
तपाईँहरू यत्रो आएर के के राम्रो गर्छु, नयाँ नयाँ सब्जेक्ट पढाउँछु भनेको तपाईँहरूको किन जल्यो?
सबैभन्दा पहिला त कर्मचारी र शिक्षक उहाँहरू मात्र होइन, यहाँ चाहिँ 70-75 जना छन्।
अरू त सबै तपाईँको परिवारका भर्ती केन्द्र छन्।
होइन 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 होइन, म दुईटा
व्याख्या टिप्पणी नदिनु क्या किन हो भने तपाईँको
हेत्तेरी सर
बोल्न
कुरा सुन्न आएको हामी।
आइसक्यो, गाड पनि
दिनु न, बोल्ने त
अनि
तपाईँको, सुन्नु है, गाड पनि तपाईँको, उस पनि तपाईँको, सरसफाइ गर्ने कर्मचारी पनि तपाईँको, ड्राइभर पनि तपाईँको, खलासी पनि तपाईँको।
सुन्नु न, होइन विश्वविद्यालय म मात्र हुन्छु यहाँ
रहेछ त
होइन, तपाईँको कर्मचारी भन्न पाएको
रहेछ त, रहेछ।
एकछिन सुन्नु न, कहिलेसम्म म भन्नुहोस्, म भिसी कहिल्यै पनि भिसी कन्ट्रोभर्सीमा नदेखिने, यी कर्मचारी पनि कन्ट्रोभर्सीमा नदेखिने, अरू नदेखिने भन्नुहोस् है, पटक पटक देखिने।
म भन्छु, म त्यो नि भन्छु क्या, म
अनि हजुरले के भन्नुहुन्छ, मलाई अधिकार छ, अधिकारै नभएको मान्छे पटक पटक कन्ट्रोभर्सीमा कसरी मुसिन्छ?
एउटा कुरा सुन्नु न, म तपाईँलाई भन्छु कि मेरो सर, तपाईँहरूलाई के भन्छ भने पहिलो कुरा यो चेक साइन गर्ने मान्छे भएपछि कतिपय खर्चदेखिका ती भएको कुरालाई जानकारी दिएर मात्र साइन गर्नुपर्ने हुन्छ।
कुलपति मुसिन परिरहेको, तपाईँ मुसिराख्नु भयो।
अनि 3 दिनको 5 दिन किन बनाउनु त नि?
होइन, कहाँ 3 दिनको 5 दिन बनाएको हुन्छ, उहाँले भनेर हुन्छ त,
यहीँ भर्खरै भन्यो त।
कसले भनेर
तपाईँले भनेर नि हुन्छ, तपाईँले होइन भनेर
प्रमाण होला नि।
तपाईँले भनेर हुन्छ?
नि हुन्छ, तपाईँले होइन भनेर नि
ल ल ल,
ए
हुन्छ।
त्यो उहाँले प्रमाण होला।
कुरा नसुन्नु त यसको।
सुन्नु न, होइन म
होइन, उठ्नुहोस्, उठेको
यत्रो बेर सुनेर
उहाँ सुनेर पठाएको उहाँ सुनेर पठाइदिनु न, उहाँको कुरा सुन म
विषय राख्न दिनु, मेरो विषय राख्न दिनु न,
उहाँको विषय राख्न
राखिदिनु न, विषय राख्नु दिनु भने राखिदिनु
विषय राख्न दिनु
विषय चित्त
मैले।
कि चित्त बुझ्छ नबुझेको त सुन्नु, तपाईँहरूको कुरा त सुन्यो
बुझ्दो गर्नु पर्यो नि त, डिस्कस गर्न आयो हामी।
अनि तपाईँले कसले भनेको हुन्छ त? तपाईँ उहाँले भनेको हुन्न भन्नुहुन्छ, तपाईँले भनेको कसले भनेको हुन्छ त?
कसले भनेको होइन, उहाँले भनेको पनि होइन, तपाईँले उहाँले भनेको पनि सुन्नुहोस्, उहाँले भनेको पनि सुन्नुहोस्, मैले भनेको पनि त सुन्नुहोस्, कमसेकम सुन्नुभयो भने त ठिक बेठिक भन्ने कुरो त
अब जनताले भनेको त समाजमा 7जना भद्र भद्र जम्मा हुन्छन्, तिनले जे भन्छ त्यही हुन्छ। अब
चित्तबुत्त कुरा गर्नु अनि बल्ल सुनिन्छ क्या।
चित्त बुझ्नु गर्नु। सबसे पहिला के छ भने गण्डकी विश्वविद्यालयमा एकजना मात्र कर्मचारी जसले जाँच नदिइकन त्यति बेलाको तत्कालीन कुलपति गणेशमान गुरुङले 6 महिने करार भनेर लिएर आउनुभयो, न जाँच छ न केही छ। उहाँले आफै म भन्छु जाँचै नदिकन लिएर आउनुभयो रवि भण्डारीलाई।
को नाम भन्नु न।
सुन्नुहोस् एकजना उहाँ
रवि भण्डारीले लिएर आउनुभयो।
तपाईँ उहाँको ब्लेम गर्ने होइन,
अहिले होइन के को चुप कुरा
होइन होइन, सुन्न पर्यो,
उसको ब्लेम गर्ने होइन।
सुन्न पर्दैन, के को चुप,
तपाईँले
तपाईँ भन्नु
के को चुप, के राइट हो त बोल्छु, के को चुप,
आफ्नो क्लियर खाइदिनु, तपाईँले आफ्नो क्लियर खाइदिनु, आफू दिनुहोस् क्या,
भन्नु
के को चुप, के को चुप, के को चुप, के को चर्को कुरा हुन्छ।
आफूमाथिको आरोप क्लियर खाइदिनुहोस्, आफूमाथिको आरोप क्लियर खाइदिनु। अझ चर्को हो, अझ चर्को बोल्ने हो, अझ चर्को बोल्ने हो।
ए मैले मेरो कुरा राख्न पाउनु पर्दैन, राख्न पाउनु पर्दैन।
आफ्नो आरोप खण्डन गर्नुहोस्, अरूको आरोप आरोप
आरोप खण्डन, आरोप खण्डन हुँदैन
भन्नु न, भन्नु।
आफ्नो माथिको खण्डन गर्नुहोस्।
भाइ, थर्काएर थर्किन्न, यहाँ एक रुपियाँ खाएन मैले, थर्काएर थर्किन्न कहिले।
त्यही भएर त निकाल्छु भनेको छु नि त, त्यही भएर निकाल्छु भनेको छु।
सुन्नुहोस्, त्यहाँको तत्कालीन गणेशमान गुरुङले बाटाबाट टिपेर ल्यायो भनेर जानिदिएर पनि भन्नुहुन्छ। त्यसपछि लगातार 6 महिना थपेको, 6 महिना थपेको गर्दा थप्ने मान्छेको 5 वर्ष कार्यकाल सकिँदा बित्तिकै अहिलेसम्म उहाँ चाहिँ त्यसैमा गएर काम गरेर खानुभएको छ।
किन थप्नु भयो?
अहिलेसम्म त्यही इन्टरनेसनल डाइरेक्टर भनेर के पोजिसन छ इन्टरनेसनल डाइरेक्टर भन्ने क्षेत्र अधिकार कुलपतिले नियुक्ति गरिसकेपछि त्यो 6 महिनाबाट थपेको छ, थपेको छ, थपेको छ।
अनि तपाईँ क्षेत्राधिकार त क्रस गर्नुभयो, तपाईँले आफ्नो स्ट्यान्ड लिनु पर्दैन।
मैले स्ट्यान्ड लिएर सकिनँ, अनि मैले स्ट्यान्ड लिएँ, अनि स्ट्यान्ड लिए सकेपछि अहिले यस्तो छ उस्तो छ प्रमाण हुनुहुन्छ।
नसकेपछि राजीनामा दिने होला नि त, राजीनामा दिने होला। नसकेपछि राजीनामा दिने हो, नसकेपछि राजीनामा दिने हो, नसकेपछि राजीनामा दिने हो।
यो नेपालमा कहीँ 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 अधिकार छ एकजना व्यक्ति। सुन्नुहोस्, तपाईँ चर्को बोलेर बोल्नु चर्को बोल्न तपाईँलाई नै आउँछ, मलाई नै आउँछ।
तर्क बोल्ने होइन, तर्क बोल्न बाध्य नपार्नुहोस्। नसकेपछि राजीनामा दिने हो, नसकेपछि राजीनामा दिने हो। यो तपाईँको बाउको विरुद्ध होइन, यो हाम्रो रगत र पसिनाको करबाट चलेको विश्वविद्यालय हो।
सुन्नु, ए तपाईँको बाबुको वृत्त नि होइन यो, के को तपाईँको बाबुको वृत्त हो यो?
तपाईँले किन अनियमितता गर्नुभयो?
कहिले अनियमित गरो, कहाँ छ प्रमाण?
किन अनियमितता गर्नु भने देखाइदिनु, तपाईँ कर्मचारी देखाइदिएन।
के को कसले देखायो? प्रमाण लिएर बोल्ने बोल्यो।
प्रमाण छ, प्रमाण छ, हिँड्नुहोस् न, प्रमाण पेश गरेर देखाइदिनु, हिँड्नुहोस्, हिँड्नुहोस्, प्रमाण छ।
तपाईँले 10 जना मान्छे मार्नुभयो प्रमाण छ, 10 जना मान्छे मार्नु प्रमाण छ। कैलाशलाई अर्कै कुरामा उम्लो ठडाउनु पनि लाज मान्नुपर्छ। बस्नु त्यहाँ तपाईँ।
ए हेरौँ हेरौँ, आर्थिक देखाउँछु।
ए तपाईँ त्यति कमजोर लाएर मेरा कर्मचारी 6 महिना देखाउनु त पहिला करार भनेर 6 महिना बसेको मान्छे त्यही नियुक्ति गर्ने मान्छे गइसक्यो 4.5 वर्षमा करार थपेर बसेको बसै त्यो बस्नुहुन्न, त्यसलाई थाहै गर्नुहुन्न भनेर मैले आवाज उठाएँ भनेर दुईजना जो जसले कुरा लाउने ती मान्छेलाई राखेर मलाई चाहिँ खुइलाउँछु भनेर खुइलिने 70 जना कर्मचारी यहाँ राखेर बोलौँ, भोटिङ गर्छु मैले भित्र, म विरुद्ध कसैले केही कुरा गरेछ भने 70 जना छन्।
तपाईँकै कर्मचारीले भने त कालो मुसो लाएर कैलाश घुमाउनु पर्ने भयो त, कुरा गर्नु भने तपाईँले किन बसालेको के? किन बसालेको? तपाईँका विरुद्ध
दुईजना जो जसले तपाईँलाई कुरा लाए तिनलाई यहाँभित्र थुनेर यिनले बोल्यो भनेर डराउँछु म। लिएर आउनु सबैलाई यहाँ।
तपाईँलाई डराउने होइन, तपाईँ नैतिकताले
के हो त्यो? के हो नैतिकता?
सुनिरहेको
होइन, यो कुरा लागेको चाहिँ होइन है, फेरि कुरा लागेको यो त्यो भन्ने चाहिँ यो शब्द चाहिँ सर प्लिज,
टिकटक नदिनु मैले भनिरहेको फेरि राम्रोसँग बोल्यो, हामी मर्यादित भएर बोलिरहेको, मर्यादित भएर बोल्नुहोस्।
सर प्लिज, यो कुरा लागेको भन्ने शब्द चाहिँ यो चाहिँ होइन, किन भन्नु
उसै ठिक छ, त्यो होइन,
हामी चर्को बोलेनौँ भनेर
मैले चर्को बोल्दिनँ होइन,
होइन सोध्नुहोस्, सुन्नुहोस् यहाँ, तपाईँ चर्को बोलेको कुरा गर्ने होइन, धेरै कतिचोटि जेल परेको इतिहास गएर सोध्नुहोस्।
विगतको विषय उयो हामी बस्छौँ।
ठिक छ, सरी
ओ सर चिन्नु भएन होइन, शिक्षा महाशाखा गाडी चलाएको मान्छे हामी
अहिलेसम्म बाहुन भएर बसिरहेको, बाहुन भएर
सरी,
गएर कतिवटा मुद्दा गएर चेक गर्नुहोस्।
बसिरहेको छ।
एसपीलाई फोन हान्नु त बोलाउनुहोस् तपाईँको यहाँ, प्रवक्तालाई कसलाई फोन हान्ने फोन हानेर बोलाउनुहोस्।
होइन म यसमा फोन गर्दिनँ, ल ठिक छ, हुन्छ, ल ठिक छ, म राम्रो कुरा
तर यस्ता टिकटक नदिनुहोस् है सर, फेरि राम्रो कुरा हेर्नुहोस्। उहाँलाई नि हेरिराखियो त, हामी सुनिराखियो त, सबै कुरा सुनिराखियो।
होइन, उहाँ नि गलत रहेछ त, थाहा भइसक्यो, थाहा भइसक्यो।
दुई पक्ष होइन, उहाँको नि हुन्छ क्या छानबिन?
उहाँको पनि छानबिन हुन्छ, उहाँलाई पनि भर्खरै निकाल्नु न।
जनताको बाउको बिर्ता हो यो, कसैको बाउको
तपाईँ दुईजना
त्यही निकाल्छ भनेर यस्तो हो नि,
बिर्ता होइन।
अधिकारले दिन्छ भने उहाँलाई पनि भर्खरै निकाल्नु न।
त्यही निकाल्छ भनेर त यत्रो लफडा चलिरहेको छ।
ल निकाल्नु।
ए हामी आएपछि तपाईँ र उहाँ दुईजना निकालिन्छ कि फेरि तपाईँको र उहाँको लडाइँमा यो क्याम्पस बिर्सिन दिन्छौँ हामीले।
त्यही त, त्यही त, त्यही त तपाईँले ठिक भन्नु।
होइन, यस्तो उहाँले भनेको कुरामा चाहिँ यस्तो है,
होइन, त्यो हो भने तपाईँ नि गलत है सर, है त्यो हो भने चाहिँ तपाईँ नि गलत हो फेरि।
होइन म भन्छु
ए छोड न, कह न।
म मेरो कुरा सक्न दिनु अनि उहाँको कुरा राख्नु होला, उहाँले आफ्नो कुरा जम्मै राख्नुहुन्छ।
ल
उहाँ म साथै त्यही त।
जम्मै राय होइन, एक दुईवटा कुरा छ।
त्यसपछि उहाँ 6 महिना भनेर ल्याइयो, इन्टरनेसनल डाइरेक्टर भनेर डाइरेक्ट पोस्ट दिइयो। यहाँ इन्टरनेसनल डाइरेक्टर भन्ने त्यति बेला पोस्ट पनि थिएन। पछि पछि मैले बुझ्छु नि कहाँ थिएन।
त्यहीँनिर भयो कि हजुर
उहाँलाई ल्याइयो 6 महिनापछि त्यो करार त 6 महिनामा सकिने भयो नि, फेरि 6 महिना, फेरि 6 महिना गरेर उहाँ 4 वर्ष कुलपतिको नेतृत्व, कुलपतिले हो नि त नेतृत्व गर्ने यहाँ चाहिँ परिस्थिति थप्यो।
कसले हो त करारको 6 महिना थप्ने? त्यो अधिकार कसो छ? कुलपतिले थप्यो।
त्यसपछि फेरि 6 महिना थप्नु, फेरि 6 महिना थप्नु। त्यसपछि कहाँ कुरा आयो भने यो थाहै गर्ने कुरा आयो। म तपाईँहरूलाई जे भन्छु त्यही है, थाहै गर्ने बेलामा यहाँ दुई थरी कर्मचारी छन्। एउटा थरी कर्मचारी कस्तो छन् भने 4 वर्ष करार सेवामा लडेर विज्ञापन दिएर आएका छन्। तिनलाई हामीले सकेसम्म चाहिँ के हो भने यो जम्मै नियम कानुन बनाए अनुसारले चाहिँ थाहै गर्न चाहिँ उपयुक्त होला। कोही चाहिँ के छन् यसरी 6 महिना चाहिँ अर्काले ढ्याप्प टिपेर ल्याएका छन्। त्यसपछि मैले के कुरा राखेँ भने कार्यकारीमै राखेको कुरा, जो जो लडेर आउनुभएको छ मधु सरहरू जस्तो जो 4 वर्ष लागि लडेर जाँच दिएर आएकोलाई चाहिँ बरु थाहै गर्न पनि उपयुक्त हुन्छ। तर जसलाई 6 महिना भनेर टपक्क टिपेको छ त्यसलाई 6 महिना 1 वर्ष वा 9 महिना गरेर 4 वर्ष थपेका मान्छेलाई तपाईँको थाहै गर्दाखेरि त त्यो त अन्याय हुन्छ। त्यसमा मैले कार्यकारीमा मैले निर्णयमा पनि साइन गर्दिनँ मैले भनेँ। भनिसकेपछि के भयो, कार्यकारी पनि के हुन्छ, बहुमत र अल्पमतको कुरा हुन्छ, त्यसमा यो प्रक्रिया पनि अगाडि बढोस् भन्ने कुराहरू आयो।
उहाँ जस्ता कर्मचारी कति छन् यहाँ?
उहाँ अहिले दुईजना छन् होइन, अरू पहिले राजीनामा दिएर गयो।
अनि उहाँको केसमा पनि मेरो स्ट्यान्ड के थियो भने होइन, त्यसरी एउटा 500 रुपियाँ पनि फर्म नभरेको मान्छे होइन त्यसरी आउने, त्यसलाई पनि थाहै बनाउने त्यो त चल्दैन भनिसकेपछि उहाँलाई एक किसिमको आँखाको तारो म त्यहाँ बनिसकेँ, उहाँको तारो बनिसकेँ। उहाँले जेनजीको आन्दोलन हुँदाखेरि सबसे पहिला स्ट्याटस उहाँले के हाल्नु थाहा छ? ट्याप्प चाहिँ काङ्ग्रेस र एमालेका झोलेहरूले ट्याप्प टिपेर चाहिँ युनिभर्सिटीमा ल्याएर कलारमा राखेकाको जागिर कहाँ जान्छ भनेर उहाँले स्ट्याटस हाल्नुहुन्छ, अझै पनि छ। सोचेँ विश्वविद्यालयमा त ट्याप्प भैमा टिपेर लिएर आएर एउटा जाँच पनि नदिकन आएको मान्छे त रवि भण्डारी मात्र हो। सबसे पहिला स्ट्याटस हाल्ने मान्छेको उहाँ। भनेपछि त यो दुनियाँ त कति पापी रहेछ बा। जो मान्छे जाँच दिएको छैन, जो मान्छेले फर्म भरेको छैन, जसले केही गरेको छैन, जेनजी आन्दोलन भएको दिनमा नै उसले के भन्यो, ट्याप्प काङ्ग्रेस एमाले टिपेर ल्याएका मान्छेलाई टिका झोलेहरूलाई त अब फाल्ने होला नि भनेर उहाँले स्ट्याटस हाल्नुभयो। त्यसपछि मैले विश्वविद्यालयमा हेर्दा एकजना लेखापाल हुनुहुन्छ, त्यो लेखापालसित कुरा गर्दाखेरि लेखापाल चाहिँ कस्तो छ भने त्यो जाँच दिएपछि ऊ हुन्छ नि के अरे हाम्रो उसमा रहेको के थाहै के अरे वैकल्पिकमा रहेकोलाई चाहिँ हामीले कोटामा भएको भएर ल्याइयो एकजना नारायण भन्नेलाई। उहाँ चाहिँ वैकल्पिकमा जाँच चाहिँ दिएको मान्छे, उहाँ जाँचमा दिनुभयो तर के हुनुभयो, वैकल्पिकमा पर्नुभयो। अनि लेखाले छोडेपछि त्यसपछिको वैकल्पिकलाई हामीले के ल्याइयो, नारायणलाई ल्याइयो। एकजना उहाँ हो, एकजना उहाँ हो। जो मान्छे आफू त्यसरी नियुक्ति खाएर आएको छ त्यही मान्छेले आन्दोलनमा त्यसो गरेको छ। अनि मैले यो प्रक्रियामा तपाईँहरूले अघि नै देख्नुहुन्थ्यो अदालतमा गएको कुराहरू भन्दाखेरि मैले बगाइदा स्ट्यान्ड बाई के भन्यो भने कमसेकम 4 वर्षको लागि भन्दा जाँच दिएका लिखित फर्म भरेका मान्छेलाई त ल्याउँ न, यसरी बाटैबाट टिपेर ल्याएर 6 महिना थप्दै थप्दै गर्ला थाहै त नगरौँ न बाबा, यो त इथिकल्ली हुन्न भनिसकेपछि उहाँले यस्तो तरिकाले चाहिँ तपाईँको लाग्नुभयो म विरुद्ध। त्यसपछि म त अचम्म परेँ। यो फेरि उहाँको र मेरो साँच्चीकै भन्ने भने सम्बन्धको हिसाबले हामीले संयुक्त रूपमा के अरे कपी पनि निकाल्ने एकदमै बेस्ट फ्रेन्ड जस्तो थियो। उहाँलाई मैले एकचोटि होइन दुईचोटि, एकचोटि चाहिँ रवि सर नसोधिकन जानुभएछ भन्ने हिसाबले त्यति बेला टेन्सन थियो। अर्को कुरा उहाँले एर्साटेकको कुरा गर्नुभयो नि, के हुन्छ एर्साटेकको कम्पनीको काम चाहिँ तपाईँको राष्ट्रिय आविष्कार केन्द्रमा राख्नु पऱ्यो भनेर उहाँले ल्याउनु त राम्रो छ। तर के भन्छ प्रशासनिक हिसाबले त्यहाँको कर्मचारी बनाउनु होला, त्यहाँ चाहिँ तपाईँको बिजुलीको होला, पानीको होला, कमसेकम त्यो रजिस्ट्रारलाई थाहा त हुनु पर्ला नि भनेर मलाई त थाहा रहन्छ नि सर भनेर यो 4 वर्षमा मैले होइन मैले यसमा होइन म भ्यासी भन्नु न त्यो भनिसकेर मैले उहाँलाई त्यति दुईवटा विषय उहाँलाई गरेको हो।
होइन, यिनले टपिक घुमाउन खोजेको त्यसलाई उठेको
उहाँले त्यसमा चित्त दुखाउनु भयो रहेछ, त्यसमा पनि चित्त दुखाइसकेपछि मैले रवि सर तपाईँलाई चित्त दुखेको भए चाहिँ एज अ फ्रेन्ड है
होइन, त्यसलाई चित्त
अनि अर्को होइन, मैले बिचमा रोकेँ फेरि सुन्नुहोस्, जस्तै उहाँको तपाईँहरूले आफैले के भन्नुभयो भन्दा यही युनिभर्सिटीले इक्जाम लिने हो नि त होइन, तपाईँहरूले उहाँको इक्जाम यत्रो 4 वर्ष बित्दा किन लिनुभयो नि त तपाईँहरूले? जब तपाईँहरूले इन्टरनल इक्जामै लिएर नियुक्ति गर्ने हो, आफै नाङ्गो नाच गरिराख्नु भयो, उहाँलाई नि इक्जाम लिएर नाङ्गो नाच गरे भए हुन्थ्यो, उहाँलाई यस्तो बिचकाएर किन नाङ्गो नाच गर्नुभयो?
होइन, सुन सुन, मलाई होइन, मलाई जवाब एउटा सुन, म
उहाँको इक्जाम लिँदै भए हुन्थ्यो त। यहीँ रहेछ त इक्जाम लिने पनि, क्वेसन छाप्ने तपाईँ, उहाँ पेपर दिने उहाँ, इक्जाम दिने उहाँ,
होइन कोटा थिएन नि त, कोटा
होइन, म एउटा
होइन कति सजिलो, क्वेसन दिने तपाईँ, क्वेसन पेपर साट्ने दिने साथीभाइलाई उहाँ, इक्जाम दिने उहाँ, नाम निकाल्ने उहाँ,
थिएन, कोटा हो। यो पनि उत्तर म भन्छु, रवि सरले भन्नु होला। अब मैले के भने भने अझ मैले रवि सरलाई के भने भने इन्भाइरोमेन्टको उहाँ मान्छे, इन्भाइरोमेन्टको मान्छे भएपछि मैले के भने भने रवि सर तपाईँले फर्म भर्नुहोस्, उहाँ र म यहीँ छौँ कि, रवि सर तपाईँले फर्म भरेर जाँच दिनुहोस्, फर्म भरेर जाँच दिएपछि त कमसेकम पास भएर आइयो भने त सजिलो हुन्छ।
त्यति हुँदा इक्जाम लिनु दिने त उहाँ भने तपाईँहरूले। अब म चाहिँ हाम्रो चान्सलर सरलाई के सोध्न चाहन्छु भने, तपाईँ कति महिना भयो सर?
6 महिना 5 महिना भयो।
6 महिना भइसक्यो। तपाईँको रजिस्ट्रार नैतिकताको आधारमा यो कुर्सीमा बस्नको लायक हुन्छ कि हुँदैन?
अब यत्रो कुरा सुनिसक्नुभयो पत्रकारको अगाडि, तपाईँकै स्टाफले भनिसक्यो।
मुद्दा विचाराधीन मुद्दा भएको, कर्मचारीले यत्रो कुरा गरेको, पटक पटक कन्ट्रोभर्सीमा आएको मान्छे यो कुर्सीमा बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न? र तपाईँको मिलेमतो छैन भने आज 6 महिना हुँदैछ, तपाईँले उहाँमाथि केही एक्सन लिने कारवाही गरेर किन गर्नु भएन?
कानुन प्रक्रिया
थाहा तपाईँलाई? बस आवश्यकताको सिद्धान्तमा काम गर्नुहोस्, धेरै नियम कानुन गरेर हुने भए भइसक्यो। आवश्यकताको सिद्धान्त के हो भन्नेमा विचार गर्नुहोस् अनि काम गर्नुहोस्। आवश्यकताको सिद्धान्त नैतिकताको आधारमा यत्रो भइसकेपछि सरलाई होल्ड गर्नुहोस् अथवा एउटा समिति बनाएर के भन्छ त्यसलाई छानबिन गरौँ भन्नेमा तपाईँले किन लानु भएन? आवश्यकता सिद्धान्त त यो क्याम्पसमा त्यो गर्न पनि देखियो, छानबिन उहाँमाथि मात्रै तपाईँमाथि पनि गर्न पनि देखियो, 6 महिनादेखि चुप लाएर बसेको भएर।
पर्यो।
पर्यो, त्यो छैन होइन।
यस्तो गरौँ अब सर, अरू के होइन, एउटा मात्र हाम्रो चाहना के हो भने उहाँले उहाँको अभिव्यक्ति अनुसार प्रमाण यथेष्ट छन्। उहाँले यहाँ जरो गाडेर राखे दिनदेखि यो क्याम्पसले राम्रो निकास पाउन सकेन, अब पनि पाउँदैन भन्ने सुनिराख्नु भयो हो। तपाईँ दुईजनाको अभिभावक हो नि, यी दुईजनाको अभिभावक हो नि। त्यो कारणले उहाँले उहाँ रजिस्ट्रारजी यो कुर्सीमा बस्न मिल्छ कि मिल्दैन? तपाईँको नैतिक जिम्मे जवाब दिनुहोस् त मलाई। उहाँ यो कुर्सीमा अहिले तत्काल बस्न मिल्छ कि मिल्दैन? उहाँको कुरा, हामी आएको कुरा, पत्रकारलाई अगाडि राखेको कुराले उहाँ यो कुर्सीमा बस्न मिल्ने नैतिक आधार छन् कि छैन त्यति भनिदिनुहोस्।
र बजारमा आएसम्म कन्ट्रोभर्सीको कुरा
त्यति यस अर नो, दायाँ बायाँ होइन, यस अर नो। उहाँ यो कुर्सीमा बस्न लायक हो कि होइन? Yes or no, yes or no जवाब दिने हो
होइन, त्यसमा मैले
यास गर्नु हो क्या सर?
कि तपाईँ?
हजुर
यो घुमाएर मैले भने पोलिटिक्स नगर्नुहोस्, यास र नो भन्नुहोस्।
जवाब दिने हो कि होइन सर?
अनि
यसमा
यस अर नो, अरू होइन।
क्वेसन जवाब
तपाईँ नबोल्नुहोस्, तपाईँ नभएकै
म बोल्छु,
उहाँसँग
क्वेसन, तपाईँ नबोल्नुहोस्।
तपाईँले मलाई नठाउनुहोस्। तपाईँले होइन, मैले मेरो आफ्नो जवाब दिन त
होइन
मैले जसलाई सोधिरहेको छु उहाँको जवाब दिनुहुन्छ, तपाईँ किन?
पाएँ नि त, मैले मेरो जवाब दिन त दिनु।
बिटक नदिनुहोस् है सर, मलाई अरूमा भनिरहेको फेरि
तपाईँ नबोल्नुहोस् है फेरि। हामी औँला ठडायो भने कठार समाउन आयो, के सोच्नु भयो? औँला ठडायो भने कठार
बिटक नदिनुहोस् धेरै, फेरि
होइन, मैले
समाउन आयो क्या?
सुनिराखिया
होइन
ए सर, मैले प्रश्न जे सोध्दैछु त्यसको जवाब दिनुहोस्, होइन भने तपाईँ पनि उठ्नुहोस् है फेरि।
होइन,
होइन भने त्यो कुर्सीबाट तपाईँ पनि उठ्नुहोस्, होइन भने जवाब दिनुहोस्। यस अर नो, यो कुर्सीमा
हामी ताल लाउनु काम बाहिर
होइन, यो
रजिस्टर बस्न लायक छ कि छैन?
बसेको
कुर्सीमा म दुई तिनवटा कुरा राखेँ।
राख्ने होइन, यस अर नो, मलाई त्यति चाहियो। हामीलाई के चाहियो? जवाब चाहियो नि। तपाईँको एलएच त सुन्न आयो हामी, हामीले अनियमित भएको विश्वविद्यालय सुधार गरेर आयो भनेपछि तपाईँको कुरा किन सुन्ने? हाम्रो जवाब दिनुहोस् कि त बुझे।
त्यसमा एउटा निर्णय गरेर आउनुहोस् नि त, यो गर्नुहोस्, यो ऊ भएकोलाई बर्खास्त गर्ने, यो गर्ने आदि
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? तपाईँको जिम्मेवारी भन्नुहोस् क्या।
भर्खरै यत्रो प्रमाण भेटिसक्यो त उहाँले यत्रो गर्छ भनेर।
भनेपछि अब के बर्खास्त गर्न तपाईँले हामीले नै बुझ्न परेन, यहीँ रहेछ।
योभन्दा कति चाहियो प्रमाण?
त्यो ठिक छ, उहाँले
योभन्दा कति चाहियो?
अनि अर्को एकछिन एकछिन त्यो पनि भयो, तपाईँहरू पनि त्यति, तपाईँहरूले आजसम्म नयाँ हाम्रो च्यान्सलर आएपछि उहाँलाई चाहिँ विषय भन्नुभएको थियो भन्नुभएको थिएन?
आउनुहुन्छ।
यस्तो भएको यो कुरा चाहिँ हामीले
भएको थियो, तपाईँले नबनाउनु, यास र नभन्नुहोस्, तपाईँहरूले भन्नुभएको थियो भन्नुभएको थिएन?
होइन, यो कुराहरू भएको हो। यो चाहिँ सम्पूर्ण शिक्षक कर्मचारीको बिचमै राखेर अस्ति पनि कुराहरू गरेको हो।
भन्नुभएको रहेछ सर तपाईँलाई।
त्यो कुरा गरिसकेपछि हामीले तल चाहिँ भयो, त्यो हामीले चाहिँ यही अहिलेसम्म अब म कुरा गर्छु भन्छु, सरले गरेको रजिस्ट्रार सरले चाहिँ अहिलेसम्म कुनै पनि विषयमा चाहिँ यो छलफल भएको छैन। पारदर्शिता जिरो, एकाउन्टेबिलिटी जिरो भने नि I'm the king, उहाँको एटिट्युड त्यही हो। म भन्छु एकदम क्लियरली, उहाँ I'm the king, म बिना अरू केही पनि चल्दैन उहाँको एटिट्युड। किन भन्दा उहाँसँग के छ भने एउटा प्रशासनिक अधिकार छ, एउटा
सुन्नुभयो?
सुन्दा
आर्थिक अधिकार छ उहाँसँग। आर्थिक अधिकार भनेको त्यो आर्थिक अधिकारले चाहिँ सबैले चाहिँ त्यो हुन्छ नि राम्रो प्रोग्राममा। अब सरले भन्नुभयो मैले मेरो कार्यक्रम राम्रो गर्छु भनेर चाहिँ म अगाडि बढ्न खोज्दा पनि उहाँ चाहिँ दुनियाँ हुन्छ नि ठोकिन्छ। यहाँ आएपछि यो चाहिँ मैले जानकारी पाएँ पाइनँ, यो गरेँ यो गरिनँ, यहाँ मिल्छ मिल्दैन भन्ने कुराहरू छ, भएको कुराहरू हो। यो चाहिँ अब यो तपाईँहरूले चाहिँ जसरी आउनुभएको छ, यो हामी सबै यो विश्वविद्यालय सुधार्ने नै भनेको नयाँ विश्वविद्यालय राम्रो होस् भन्ने नै हाम्रो सबैको सोच हो। र उहाँले गरेको चाहिँ यो चाहिँ अस्ति पनि हामीले चाहिँ मिटिङमा भनियो र तपाईँहरू सल्लाह गरेर आउनुहोस्, यो आएपछि चाहिँ अबको के what next plan भनेर चाहिँ सबै पदाधिकारीहरूसँग हामी बस्दा त्यो पछि चाहिँ अहिलेसम्म हामी बस्नु पनि पाएको छैनौँ, मिटिङ हामी बसेको पनि छैन होइन त। एउटा हुन्छ एउटा पारदर्शिता भन्ने खै हामीले चाहिँ कहाँ के छ भन्ने नियमावली, विश्वविद्यालयको नियमावली अहिलेसम्म शिक्षकले पाएको छैन, कहाँबाट पाउने हो कसले दिने हो भन्ने कुराहरू होला। यहाँ चाहिँ डिसिजन के हुन्छ त्यो थाहा छैन, कार्यकारीमा डिसिजन के हुन्छ त्यो थाहा छैन होइन, कहाँ गऱ्यो यो सबै एउटा चाहिँ अँधेरोमा राखेर त्यहाँभित्रको लुपहोलमा चाहिँ खेल्ने काम चाहिँ भएको छ, यो प्रश्न छ। त्यो नभएको भए विश्वविद्यालयको आउटपुट देखिन्थ्यो होला, विश्वविद्यालय यति साह्रो ऊ हुन्थेन होला। यो त छ नि त, सबै एकैतिर चाहिँ त खोइरिने त्यो हुन्छ नि त, एउटा केही हावा नचली पात हल्लिँदैन भन्ने कुराहरू त छ नि त। यो कुरा सबैले जानकारी छ, बारम्बार कुराहरू पनि भएको र तत्सम्बन्धी व्यक्तिसँग पनि कुरा भएको। यो चाहिँ भएको छैन, यो राम्रो भएको छैन भन्दा अझ त्यहाँ पनि के भएको छ भने अझ हामीले अस्ति राम्रोसँगै कुरा गरेको हुँदा अरू अरू तत्त्वहरूलाई चाहिँ उचालेर यो गरेर उल्टो आफूले गरेको चाहिँ ऊ छैन कि उसले के भन्यो भने शब्द शब्दमा खेल्ने मान्छे हो, उहाँ शब्द शब्दमा खेल्ने मान्छे हो।
एउटा कुरा
लाज लाग्दैन?
एकदम लाज लाग्दैन। यो मैले पनि सोध्छु, लाज लाग्छ कि लाग्दैन?
कुर्सीमा बस्न लाज लाग्दैन?
होइन, यसको म
मलाई पनि सोध्छु।
अनि एकछिन, यो नियमावली बनाउने काम रजिस्टरको हो,
होइन, नियमावली त न्यासिक परिषदले हामीले
कसको?
अनि न्यायिक परिषदले आज नियमावली बनायो भनेर कुरा गर्नु भएन तपाईँहरूले?
होइन, हामीले लिएर गएर अनि विश्वविद्यालयले लिएर गएर
5 वर्षसम्म किन लानु भएन भनेर क्वेसन सोध्दैछु कि मैले अहिलेसम्म। हिजो लाएन तपाईँ 6 महिना अगाडि आउनुभएको भन्ने क्वेसन छैन, 5 वर्ष भयो नि होइन? 5 वर्षसम्म नियमावलीमा यो यो हुनुपर्छ, यसो यसो भनेर लिएर जानु भएन। आशा नियमावली किन उहाँहरूको हातमा परेन? तपाईँहरू जागिर खाएर जे काम गर्नु बस्यो त्यो काम त गर्नुहोस् यार कम्ती। अरू माखो त मार्न सक्नु भएन, जेकालाई बस्नु हो त्यो त गर्न सक्नुहुन्थ्यो नि आजसम्म, अरू केही नभए नियमावली बुझाउन सक्नुहुन्थ्यो।
यसमै थपेँ, यो 5 वर्षमा विश्वविद्यालय हो, विश्वविद्यालय स्थापना कालदेखि एउटा च्यालेन्जेसहरू आउँछ त्यो हामी सबैलाई थाहा छ। एउटा च्यालेन्ज सुरुवाती फेजमा चाहिँ हरेक कुराहरू चाहिँ नियमन गर्दै जानुपर्छ। तर चाहिँ कुनै पनि कुराहरू भयो भने प्रब्लम आयो भने त्यसको कार्यविधि छैन यहाँ। त्यसको कार्यविधि के छ भने उहाँहरू चाहिँ मन पर्यो ठिक छ, एउटै प्रब्लम म मन परिनँ ठिक छ पाउन, यो एउटा यो कार्यविधिमा चाहिँ हुनुपर्ने हो कि होइन?
त्यो कार्यविधि यो अनुसार हुन्छ भनेर हामीलाई जानकारी गराउनु पर्ने हो कि होइन?
कार्यविधि नभएपछि उहाँको जय जयकार गर्नेहरू उहाँको पक्षमा
खुट्टा ढोग्नु पर्ने, हनुमानगिरी गर्नुपर्ने जुन संस्कार छ नि, त्यो संस्कार चाहिँ यो जरो गाडेको त्यो गर्नुपर्ने, त्यो भयो भने चाहिँ अल फाइन, त्यो भएन भने के ऱ्याडरमा पर्यो, फलानु ऱ्याडरमा पर्यो भने नि यी मैले के गरेँ भन्नेसम्मको वक्तव्यहरू आउँछ। यो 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 अभिव्यक्ति यो भएको छ, भएको छ यो।
म अन्तिम एउटा कुरा राख्छु। म हम्बल्ली रजिस्ट्रार सरलाई, you are not necessary for this university, not necessary for this city, जानुहोस्। तपाईँको प्रमाणहरू जुटाउन थालियो भने तपाईँलाई यहाँबाट घिसारेर नाङ्गै पोखरा नचाउने सम्मको छ।
तपाईँको
खोल खोल।
प्रमाण छ
त्यो भएर हम्बली मैले भनेको छु, राजीनामा दिनुहोस्, शान्त तरिकाले जानुहोस्, त्यो भने युनिभर्सिटी सुध्रिन्छ।
होइन? तपाईँले भर्खर एउटा के कुरा बोल्नुभयो तपाईँले देखाउनु पर्छ है सर, उहाँलाई त्यो देखाउनु, उहाँले राजीनामा दिए पनि देखाउनु पर्छ तपाईँले हामीलाई फेरि त्यो कुरा हो।
खोल भने यति धेरै त्यही त लेखामा प्रश्न छ, लेखामा
हामीलाई चाहिँ हामी तपाईँसँग प्रमाण रहेछ, तपाईँहरूले आफ्नो मिलेमा के उहाँले तपाईँलाई उस गर्नुभयो, तपाईँहरूको आफ्नो आफ्नो प्रमाण के छ विचार गर्नुहोस्। त्यो प्रमाण त हामीलाई चाहिँ उहाँले नलिए नि यो कुर्सी छोडे पनि हामीलाई प्रमाण चाहिन्छ।
त्यो लेखामा कति छ।
अब छोडिदिनुहोस्।
हिजो यो यहाँ भएको उहाँले भेट्न नि पर्दैन भनेर जस्तो रेस्पोन्स गर्नुभयो होइन। खास पहिलो कुरो त तपाईँहरूको रेस्पोन्स गर्ने तरिकै मन परेन हामीलाई, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरूले सामान्य एउटा युवा साथीभाइ कोही यहाँको सङ्गठनमा लागेको अर्को कोही जेनजी भन्ने आएर तपाईँहरूलाई भेट्छु भन्दा तपाईँहरू त्यति ठुलो हुनु तपाईँहरू भेट्नै नसक्ने, हामीलाई किन भेट्नुपर्छ भन्ने जवाफ दिनु हुन्छ तपाईँहरू?
अब यसमा के अरे
हजुर निर्दोष विक्रम बोल्दैछु, तपाईँले सोध्नु है मेरो बारेमा।
निर्दोष विक्रम
मलाई हिजो तपाईँले दिएको रेस्पोन्स 1% चित्त बुझिरहेको छैन मलाई तपाईँले हिजो दिएको रेस्पोन्स।
होइन, त्यसपछि तपाईँ होइन तपाईँको पहिले
तपाईँले के हो कसो हो भने तपाईँले अरूसँग अरू विद्यार्थीसँग बोल्नु, अरू भाइ केटाकेटीसँग बोले जस्तो मान्नुभयो होला होइन?
होइन मैले मेरो विषय राख्छु नि। तपाईँको कहिलेकाहीँ के हुन्छ भने नामको हिसाबले ठ्याक्क भएपछि चिन्जान पनि हुन्छ। पहिलो कुरा निर्देश भनेको तपाईँकै नामबाट अर्काले फोन गरेको पनि हुनसक्छ, त्यो त हुनसक्छ नि त। मेरै कैलाश भनेर अर्काले फोन गरेको पनि हुनसक्छ, हो कि होइन? हुनसक्छ कि नै? त्यसो भएपछि त्यो मान्छे साँच्चीकै रियलिस्टिक हो कि होइन भन्नका लागि के हो तपाईँको विषय भन्दा बित्तिकै त्यो मान्छे हो कि होइन भन्ने कुरो पनि पत्ता लाग्छ। त्यसपछि तपाईँले जब दोस्रो उत्तर दिनुभयो त्यसपछि मलाई रियलाइज भयो कि यतिको कन्फिडेन्टली भनेपछि तपाईँ नै हुनुहुन्छ भनेपछि ल भेटौँ भन्ने कुरा त्यसरी आएको हो। नत्र त तपाईँको नामको हिसाबले जसले जसलाई पनि फोन गर्न पऱ्यो कि तपाईँ र म पहिलोचोटि भेट भएको थियौँ पहिले, र मैले तपाईँले फोन गर्दाखेरि त्यो हिसाबले रेस्पोन्स दिएको भए चाहिँ ए तपाईँले चाहिँ मलाई चाहिँ पहिला चिनेर यसो गरेको भन्ने सोच्थ्यो तपाईँले भनेको जस्तो।
तपाईँ पदीय गफ दिनुहोस्, राजनीतिक गफ नदिनुहोस्, त्यहाँ बसेर मिलाए झैँ मुख मिलाए झैँ नगर्नुहोस् है, मैले भनिरहेको तपाईँलाई ठिक्क पारेर मुख मिलाएर गफ नगर्नुहोस्, फ्याक्ट एकदम फ्याक्टमा गफ गर्नुहोस्।
तपाईँको होइन, मैले लागेको विषय
तपाईँ कैलाश मान्छे तपाईँको
कैलाश म मेरो बेलामा कान्तिपुरमा 10 जनाको के भन्छन् रे तपाईँको एडभर्टाइजमेन्ट भएर नेपालको पहिलो लडेर आएको रजिस्ट्रार हो।
भनेको तपाईँ आज पनि यो कुर्सीमा देखिरहँदा त हामीलाई त एकदमै एकदमै आक्रोश भइरहेछ। त्यसै कारण यसका जवाब कसरी दिनुहुन्छ दिनुहोस्, त्यस पछाडि अरू विषयमा अगाडि बढाउनुहोस्।
हिँड्न नपाउने, नियुक्ति नपाउने, तपाईँहरूले चाहिँ आफ्नो रमाइलोको लागि फुपूको छोरा मामाको छोरा ल्याएर चाहिँ यहाँ थाई कर्मचारी बनाएर राख्ने, यो तपाईँहरूको कार्यकर्ता बनाउने ठाउँ हो।
बनाउँछु भन्ने
अनि मलाई म तिमीहरूलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु थाई बनाइदिन्छु मलाई समर्थन गर भन्ने, तपाईँहरू नीतिगत भ्रष्टाचारमा भएको लुपहोलमा खेलेर अदालत सदालतले यो भन्यो भने तपाईँहरूले अदालतबाट पनि त्यो ल्याउनु भएको छ। एउटा कुरा मान्नु, अदालतले पनि गलत निर्णय गरेको अब सच्याउँछन्। अदालतले पनि, अदालतले के का आधारमा तपाईँहरूलाई दियो? तपाईँहरूले कुन कम्पिटिसनबाट के गरेर आउनु तपाईँहरू कसरी तपाईँहरू त्यो सबै एउटा होइन दुईवटा होइन भयो कि सबै थाई कर्मचारी हुन् तपाईँहरू? के का आधारमा हुन् तपाईँहरू थाई कर्मचारी? र मैले भने यो लुप होलमा खेलेर जुन यसले गर्यो अदालतले, मैले एकदम तपाईँलाई अघि भनेको छु, पोलिटिकल जवाफ नदिनु होला, ठेट जवाफ दिनु होला, चित्त बुझ्ने जवाफ दिनु होला, पोलिटिकल जवाफ चाहिँ नदिनु होला।
हाम्रो यहाँ जनशक्ति व्यवस्थापन समिति भन्ने छ, जसले कर्मचारीदेखि लिएर शिक्षकहरू हायर गर्छ। त्यो चाहिँ भिसीको नेतृत्वमा हुने गर्छ। भिसीको नेतृत्वमा भएर एकजना चाहिँ तपाईँको शिक्षकतिरको कर्मचारी के अरे एउटा चाहिँ कर्मचारीको हुने भएपछि त्यो कर्मचारी हायर गर्ने विषयमा रजिस्ट्रारको रोल विश्वविद्यालयले गरेको छैन। तपाईँहरूले जति पनि यो नियुक्ति गर्ने कुराहरू आए, अब मैले नियुक्ति गर्न
तपाईँले मलाई के अरे उस निमित्त भिसी बनाउनुहोस्, म तपाईँहरू सबैलाई यहाँ थाई बनाउँछु भनेर बोल्नु भयो कि बोल्नु भएन?
म त्यसको पनि जवाब म त्यसको पनि तपाईँलाई जवाब दिन्छु।
बोल्नु भयो कि बोल्नु भएन त्यति भन्नुहोस्।
पहिलो कुरा त यो थाई बनाउने भन्ने कुरा यसै मैले थाई बनाएर हुने अर्काले बनाएर हुने कुरा पनि होइन। यो निमित्त भिसी भन्ने कुरा अहिलेसम्म कोही बनेको पनि छैन र मेरो आफ्नै कार्यकाल 1 महिना 1.5 महिना भएको बेलामा मैले चाहेर पनि यो थाई हुने अवस्था छैन।
जहाँसम्म मैले मेरो भिसी हुने इच्छा राखेँ कि भन्ने कुरा पनि सरले गर्नुभयो। भिसी हुन लागि 40 वर्ष पुगेको हुनुपर्छ भन्ने
तपाईँले त 5 वर्षको योग्यता पुरा गर्नुभएको छैन, रजिस्टर हुने योग्यता पुरा गर्नुभएको छैन।
त्यसमा त यसमा आउँछु, त्यसमा आउँछु पर्नु। जहाँसम्म भिसी हुन लागि यो तपाईँले यो गर्नुभयो कि भन्ने कुरामा 40 वर्ष नपुगेसम्म ऐनबाटै भिसी हुन नपाइने भएपछि म 40 वर्षै पुगेको छैन भनेपछि मलाई भिसी हुने इच्छाले यो गरौँ कि भन्ने कुरा पनि त्यो पनि
तपाईँले त दायाँ गर्नु हुँदो रहेछ, तपाईँको रजिस्टर हुने योग्यता नै पुगेको छैन सर।
होइन। म त्यसमा आउँछु,
तपाईँले आफ्नो सब्जेक्ट पढाउनलाई यो सब्जेक्ट इन्ट्री गर्नुपर्छ भनेर गण्डकी विश्वविद्यालयमा 4 जना विद्यार्थी नआउने सब्जेक्ट पढाएर आफू त्यसको प्रमुख भएर आउन खोज्दै हुनुहुन्छ। हामीलाई सबै चिज थाहा फेरि।
म त्यो पनि भन्छु। अहिलेसम्म गण्डकी विश्वविद्यालयमा मेरो विषय भएका विषय के पनि छैन। अहिले जतिवटा 5वटा विषय हजुर
अनि यो किन ल्याउनु? तपाईँले त्यो सब्जेक्टको नाम भन्नुहोस् त, मैले ट्याक्क बिर्सेँ।
होइन, सब्जेक्ट जति छ नि फार्मेसी होइन, फार्मेसी, स्पोर्ट्स म्यानेजमेन्ट, अनि त्यसपछि जतिवटा यहाँ अहिले 5वटा 6वटा पढाइ भएको नि त्यसमा मेरो विषय के पनि छैन।
कुन सब्जेक्ट तपाईँले ल्याउन खोज्नुभयो त्यसका बारेमा हामी बुझाउँ त।
त्यसपछि अहिले ल्याउन खोजेको चाहिँ स्मार्ट इन्जिनियरिङ भन्ने हो, त्यो पनि मेरो विषय होइन। त्यसपछि अहिले हाम्रो 5वटा होइन यो म भन्छु तपाईँलाई, म भन्छु अहिले हामीले चाहिँ दुईवटा विषय ल्याउने भन्ने कुरा भएको छ।
किन ल्याउन खोज्नुभयो र त्यसको आवश्यकता के देख्नुभयो भन्नुहोस्।
एउटा स्मार्ट इन्जिनियरिङ भन्ने जुन मेरो विषय होइन, अर्को इन्भाइरोमेन्ट साइन्स भन्ने त्यो पनि मेरो विषय होइन। त्यसमा पनि कस्तो हुन्छ भने एकाडेमिक काउन्सिलले त्यो विषय के गर्छ, पास गर्छ कुन विषय ल्याउने भन्ने। र तपाईँहरूलाई म विनम्रताका साथ के भन्छु भने त्यो एकाडेमिक काउन्सिलको हेड पनि को हुन्छ, भिसी हुन्छ, रजिस्ट्रार हुन्छ। तर कुन प्रोग्राम पास गर्ने भन्ने विषय मेरो विषय पनि होइन। उनीहरूलाई तपाईँहरूले सबै मलाई क्वेसन सोध्नुभयो, ठिक छ।
ए यस्तो यता सुन्नुहोस् प्लिज, एकछिन सरकार सुन्नुहोस् त।
आर्थिक उसको विषय कसको हातमा हुन्छ?
उहाँले भिसीको कुरा गर्नुभयो क्या, तपाईँले भिसीको कुरा गर्नुभयो, जुन भिसीले तपाईँलाई नियुक्ति गराएछ,
यहाँको आर्थिक चलाउने विषय कसकोमा हुन्छ भन्नु त?
हजुर
तपाईँ यो कार्यकाल र यो समयसम्म आइपुग्दा तपाईँका गतिविधिले त्यो भिसी को हो र? भगवान् त होइन नि त।
होइन,
भिसीले गलत निर्णय गर्यो भने भिसीलाई नि त निकालिन्छ नि त हामीले।
निकालिन्छ
भनेको भिसीले गलत मान्छेलाई चाहिँ समर्थन गरिरहेछ, नियुक्ति दिइरहेछ। यस्ता चाहिँ अनियमितता मचाइरहँदा कलेजका चाहिँ रिसर्चर डक्टरहरूले चाहिँ रुँदै हामीसँग चाहिँ गर्न आएका। सर म भन्दैछु तपाईँका यी मुद्दा विचाराधीन छन् अदालतमा, तपाईँ यो कुर्सी छोडिहाल्नुहोस्। यो कुर्सी टिपेर हामी यो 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 हाम्रो इतिहास स्थापित भएको ठाउँमा हामी जलाउँछौँ।
होइन। मैले उत्तर दिन, उत्तर होइन, एउटा उत्तर ए सुन्नुहोस्, मेरो होइन यति कुरा मेरो उत्तर होइन, मैले मेरो उत्तर
तपाईँ यो कुर्सीमा बस्ने नैतिक अधिकार छैन, टेर्ने हो कि होइन? टेर्ने हो कि होइन? मैले तपाईँको जवाफ पाएँ, तपाईँको जवाफ मैले पाएँ कि त्यसमा पनि टालटुल जवाफले चल्छ सर, हामीलाई हामीलाई टालटुल जवाफले चल्छ।
यसमा मैले टालटुल जवाब के भयो त्यसमा? केसमा मेरो टालटुल जवाब तपाईँले सोधेकोमा केमा चाहिँ मेरो टालटुल जवाब भयो?
तपाईँले टालटुल भिसीको कुरा गर्नुभयो नि त, तपाईँको गतिविधि हामीले देखिया छैन,
जवाब होइन
सर यहाँ
तपाईँको गतिविधि हामीले देखिया छैन।
होइन, के गतिविधि देख्नु, कुन चाहिँमा तपाईँलाई मैले जवाब राम्रो दिइनँ
तपाईँले भिसी भन्नुभयो नि त, तपाईँका ए बाबा तपाईँ आफै अदालतको विचाराधीन मुद्दामा चाहिँ बसिरहनु भएको छ, त्यो कुर्सीमा बस्न कुन नैतिकताले
तपाईँले नियुक्ति गर्ने भिसी मान्छेलाई नि यहाँ ल्याएर कारवाही गर्नुपर्छ के?
होइन।
भिसी भिसी भनेर हुन्छ तपाईँले?
यो
तपाईँको मुद्दा विचाराधीन हुँदा हुँदै नैतिकताको आधारमा तपाईँहरूले त्यो कुर्सीमा बस्नु मिल्छ? मिल्छ कि मिल्दैन?
यो मुद्दा
तपाईँको मुद्दा विचाराधीन हुँदा नैतिकताको आधारमा तपाईँ यहाँ आएर बस्नु मिल्छ?
त्यस्तो जवाब दिनु न, अरू छोडिदिनु, त्यस्तो जवाब दिनु।
एउटा कुरा के भन्दा नि, तपाईँहरूले जे उठाउनु भएको छ, ती मागहरू, त्यसको उत्तर सुन्नुहोस्। उत्तर सुनिसकेपछि उत्तर लोजिकल छैन भने तपाईँहरूले
लोजिकल छैन
हो, उत्तर पाइएन,
त्यो गर्नु के
भनिहाल्यो त।
पाइएन।
तपाईँको मुद्दा विचाराधीन छ कि छैन?
तपाईँले 40 वर्षको अनुभव भन्दै गर्दा 5 वर्षको अनुभव पुरा गर्नु
एकछिन, छ कि छैन?
त्यसमा
भएन, 40 वर्षको धक्को दिने हामीलाई।
के भन्नु
तपाईँले 40 ए बाबा तपाईँ भन्नुहोस् को को हुनुहुन्छ?
खुलेर बोलिदिनुहोस् त। ल बस्नुहोस् प्लिज।
सबैले भन्नुहुन्छ, कुरा बुझ्नुभयो?
के
र यो उहाँहरूले एकछिन
होइन, यहाँको विषयमा उहाँहरूले भन्नुहुन्छ, बाहिरको विषयमा हामी भन्छौँ।
है, यदि उहाँहरूले यो विषय यहाँ पत्रकार र हामीहरूको अगाडि वकालत गरे बापत उहाँहरूलाई केही थ्रेट दिने, धम्की दिने, हुर्की लाउने यदि भयो भने नि फेरि पनि त्यसका लागि अर्कै खाले कारवाही हुन्छ सर।
हो, म एकछिन पत्रकार। होइन, भौतिक कारवाही हुन्छ यहाँ।
त्यसका लागि फेरि बुझ्नुभयो नि, त्यस्तो भएछ भने त्यस्तो त्यही भएर तपाईँहरू ढुक्क भएर जवाब दिनु होला है।
मैले बोलेको छु, भौतिक कारवाही हुन्छ, जे हुन्छ यहाँ। होइन, मान्छे डराउन दिने, त्रासमा राख्ने, नीतिगत भ्रष्टाचार गर्नेहरूमाथि अब चाहिँ कोही चुप लाएर बस्दैन। हो, भौतिक कारवाही हुन्छ। हेक्का जस्तो कुरा फेरि। तपाईँहरूको के के छ खै? को को हुनुहुन्छ यहाँको कर्मचारीहरू?
समस्या के के छ मजाले खुलेर बोल्नुहोस्।
यहाँ हामीले के के विषय तपाईँहरू हुनुहुन्थेन, हामीले यहाँ रिसर्चदेखि यहाँ यत्रो विषय धेरै विषयहरू उठायौँ होइन। उहाँले हाम्रो क्याम्पस जलेको हावा नचली पात हल्लिन्न। दुनियाँ पोखरामा यत्रो विश्वविद्यालय छन्, पोखरा विश्वविद्यालय जल्यो, पृथ्वीनारायण क्याम्पस जल्यो, यहाँ जनप्रिय क्याम्पस जल्यो। एउटा क्याम्पस नचल्दै गर्दा यत्रो विश्वविद्यालय किन जल्यो? तपाईँहरू असक्षम भएर जल्यो कि तपाईँहरू भ्रष्टाचारी भएर जल्यो कि यो कारणले किन जल्यो? र त्यसको जिम्मा लिने को हो? तपाईँ उहाँले आफ्नो पदावलीभन्दा पहिला 5 वर्ष आफ्नो के भन्छ पढाइ नै नपुऱ्याइकन नियुक्ति लिनुभयो। तपाईँहरू आज किन चुप लाएर बस्नुभयो? तपाईँ आज किन चुप लाएर बस्नुभयो? उहाँले त्यस्तो नियुक्ति लिएर विचाराधीन मुद्दामा भएको जो मान्छे दोषी ठहर भएन, जसको मुद्दा विचाराधीन छ, त्यो मान्छे आएर यो पदमा बसेर काम गर्दै गर्दा तपाईँहरू कुन नैतिकताले यहाँ बसिराख्नु? तपाईँहरू आज किन बोल्नु भएन? उहाँहरू जति दोषी तपाईँहरू पनि हुनुहुन्छ फेरि। त्यही भएर तपाईँहरूले एकदम विचार गरेर के हो मैले बोलिरहेको यहाँ पत्रकार साथीहरू हुन्छ, एक शब्द झुट नबोलिकन बोल्नु होला फेरि। एक शब्द तपाईँहरूको शब्द शब्द वाच गरिरहेको छौँ हामीले।
क्लियर
बोल्नुहोस् के हो कुरा?
प्लिज।
नामसहित भन्दैन होला है।
नमस्ते, म मधुसूदन सुवेदी, अहिले गण्डकी विश्वविद्यालयको उपप्राध्यापक र बिएसएम कार्यक्रमको चाहिँ कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। र यो विश्वविद्यालयमा अब म सुरुवातको चरणदेखि नै छु। अब यहाँ भएको चाहिँ अब यहाँ के के कुराहरू भयो त्यो त अब थाहा भएन, तर अलिकति मोनोपोली चाहिँ चलेको हो जस्तो चाहिँ मलाई अब बिचमा लाग्यो।
हो जस्तो कि हो,
होइन, मोनोपोली हो, अब हो जस्तै भनौँ, अब होइन, हो नै हो।
हो जस्तो र हो फरक हो सर। कि हो भन्नुहोस् कि होइन भन्नुहोस्, जस्तो नभन्नुहोस्, के हो भन्नुहोस्।
अब होइन, धेरै ठाउँमा होइन, हाम्रो उसमा हुने बेलामा चाहिँ अब कति कुराहरू चाहिँ एउटा कसैको चाहिँ एउटा नियममा नभइकन नियम भन्दा विपरीत भनौँ न, आफूले चाह्यो भने चाहिँ त्यो नियमभन्दा विपरीत पनि हुने र आफूले चाहेन भने चाहिँ त्यो नियममै भएको कुरा पनि धेरै ठाउँमा अड्किने, त्यो चाहिँ देखिएकै हो।
हो भने हो, होइन भने होइन,
त्यो चाहिँ भएकै अड्काइयो, अड्किने कुराहरू पनि भएकै हो।
अड्काइयो, अड्काइयो। सुन्नुभयो नि?
त्यो कुराहरू चाहिँ भएकै हो र
हेलो रजिस्टर सुन्नु नि?
होइन समय बोल्नु दिनुहोस् सर, पहिला
पाले पालो गर भाइ, बिच बिचमा बोलिरहनु भन्दा उहाँहरूले पाले पालो राख्ने
हो। र यो चाहिँ अब बाहिरबाट चाहिँ अब पक्कै पनि अब हावा नचली पात हल्लेन भन्ने कुराहरू हो। अब हावा नचली पात भनौँ न, अब यो कुराहरू चाहिँ अब आयो, तपाईँहरू आउनुभयो, त्यसमा चाहिँ अब के कुराहरू छ।
अनि यता सुन्नु न, म एउटा कुरा सोधिहाल्न पर्ने र यो एकदमै तपाईँहरूको विषयमा हो कि यो फेरि है। अरू यहाँका अनियमितता पाठहरू छुट्टै छन्, तर एउटा पिएचडी गरेर रिसर्चरमा गएको डक्टर उहाँको अधीनमा बसेर स्यालेरी खाने हो र हो कि के? तपाईँको खास यहाँको चाहिँ तपाईँ कुन पदमा कार्यरत हुनुहुन्छ?
म उपप्राध्यापक हो र
उपप्राध्यापक हो। तपाईँको काम के छ?
म स्पोर्ट्स म्यानेजमेन्ट भन्ने प्रोग्राम छ, त्यो स्पोर्ट्स म्यानेजमेन्ट प्रोग्रामको प्रोग्राम कोअर्डिनेटर।
हजुर, कोअर्डिनेटर हुनुहुन्छ। तपाईँले काम गर्दै गर्दा, तपाईँले काम गर्दा र तपाईँको पारिश्रमिकमा अथवा चाहिँ कुनै रिसर्चरको पारिश्रमिकमा के उहाँलाई कमिसन दिन परेको छ कि छैन? खुलस्त भनिदिनुहोस्। उहाँलाई कमिसन दिन पर्ने बाध्यता परिस्थिति परेछ कि छैन? कसैलाई तपाईँलाई परेछ अथवा अरूलाई छ कि छैन? ठ्याक्क भन्नुहोस्।
होइन, म मोटामोटी त अब त्यो ठ्याक्कै भन्दा पनि कुराहरू चाहिँ गाईँ सुनेको कुराहरू चाहिँ छ।
छ नि। भनेको उहाँलाई जुन रजिस्टर हुनुहुन्छ उहाँलाई आफू अनुकूल कमिसन नबुझाइकन यहाँका रिसर्चर, यहाँका कर्मचारीहरूले तलब पनि खान पाउँदैनन्, पारिश्रमिक पनि लिन नपाउने अवस्था छ नि।
होइन तलबको कुरा गर्दाखेरि चाहिँ तलब चाहिँ अब अलि अस्तिको भनौँ न, अघिल्लोचोटिको मेरो आफ्नै कुराहरू चाहिँ जुन चाहिँ एउटा म विदेशमा गएको थिएँ, सबै पर्मिसन प्रक्रिया पुऱ्याएर चाहिँ मेरो एउटा विदेशमा जानुपर्ने थियो। त्यो चाहिँ एउटा कस्तो छ भने हाम्रोमा चाहिँ नियम चाहिँ भएन, पहिला जानुभन्दा अगाडि यो यो डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ हामीलाई अहिलेसम्म त्यो डकुमेन्टेसनहरू पनि पाएको छैनौँ। अब त्यो चाहिँ बाहिर जाँदाखेरि यो यो गरेर आउनुहोस् भनेर भनिएन, तर चाहिँ जब फर्केर आइसकेपछि दुःख दिने कुराहरू चाहिँ भयो, तपाईँको यो भएन, यो भएन, यो चाहियो होइन। अनि त्यहाँपछि चाहिँ यो तलबको कुरामा नि तपाईँहरूको चाहिँ अब हुन्छ कहिले काजहरू यताउताको कुराहरू हुन्छ, त्यसमा चाहिँ यो भएन भनेर चाहिँ काटेर ल यो चाहिँ मिलाएर लिएर आउनु, त्यही कुरा विषयमा चाहिँ तपाईँको उता जानुभयो, यो चाहिँ योबाट पास भएको छैन, तपाईँले चाहिँ यो तलब पाउनुहुन्न भनेर चाहिँ अघिल्लो दिन भन्नुभयो। भनिसकेपछि अनि ल ठिकै छ, त्यसो भए प्रक्रिया के हो, म चाहिँ कुरा गरौँला नि त के के हो भनेर भनेपछि भोलि चाहिँ मेरोमा तलब आयो भनेपछि यो म त्यो हिसाबले पनि के बुझ्न सकिन्छ भने व्यक्तिवादी एउटाले डिसिसन गर्यो भने चाहिँ तलब आउने नआउने भन्ने त्यस्तो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ त्यो मैले फिल गरेको कुरा चाहिँ मैले।
को कोअर्डिनेटर होइन, तपाईँको कतिजना स्टुडेन्ट छन्?
हजुर, हाम्रोमा अहिले सबै ब्याचको चाहिँ सबै टोटल गर्दाखेरि चाहिँ लगभग 46 50भन्दा पहिलो वर्ष 11जना।
पहिलो वर्ष कतिजना थिए अनि अहिले 46 जना पुऱ्याउनु भएको
होइन, सबै टोटल मैले चाहिँ फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरदेखि सबै ब्याचकै कुरा गरेको टोटल चाहिँ 46जना।
भनेको तपाईँहरूले सुरुको वर्ष 11 जना राखेर क्लास सञ्चालन गर्नुभयो।
हजुर, 11जना सुरुमा 11जना थियो। अब स्पोर्ट्सको कुरा गर्दा त नेपालमा पहिलो विषय भयो र यो चाहिँ एउटा गण्डकी प्रदेशले, गण्डकी विश्वविद्यालयले यो इनिसिएसन लिएको यो कुरा त राम्रै हो, किनभने नेपालमा चाहिँ खेलकुदको चाहिँ त्यति पढाइ नभएको हुनाले र म स्वयं पनि अब खेलकुदमै अब विद्यावारिधि गरेर आएको हो र यसमा चाहिँ अलिकति च्यालेन्जेसहरू यो चाहिँ छ जनमानसमा चाहिँ हामीले अझै पनि पुऱ्याउन सकेको छैन।
कहाँ पढेर आउनुभयो तपाईँ?
मैले चाहिँ चेन्नई इन्डियामा पढेर आएको। अब यसको चाहिँ अर्को सेमेस्टर चाहिँ 8जना भयो, त्यो पछि चाहिँ लगत्तै त्यही फ्लोमा हाम्रो 10जनाको हाराहारीमा चाहिँ त्यो फ्लोमा चाहिँ छ।
सर अब यहाँको सुनाउनु
अहिलेको त सब्जेक्ट गरेर भएपछि नियम बनाउने पहिलो कुरो होइन। दोस्रो कुरा मोनोपोली तपाईँहरूलाई मन लागेको मान्छेलाई चाहिँ फुर्सदिला भएर सबै चिज पास गरिदिने, उस गरिदिने, नभएको मान्छेको लागि तपाईँहरू नियम छैन, त्यही भएर नयाँ नयाँ नियम बनाएको भन्ने तपाईँहरू आफू नियम बनाउने प्रणाली भएर कि तपाईँहरूले के जवाफ पनि नदिनुहोस् भन्दा हामीले त प्रस्ताव लाने, सिनेटले पास गर्ने भन्ने नदिनुहोस्, सबै क्याम्पसको नियम त्यही हुन्। तर प्रस्ताव लाने, यो गर्नु भन्ने प्रेसर गरेर गराउने मान्छे तपाईँहरू हो फेरि। त्यही भएर तपाईँहरूले प्रस्ताव नै के के लानुभयो र त्यहाँबाट त्यो सेनेटले के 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 गलत चिज पास गर्यो। जस्तै यो थाई कर्मचारीको कुरा यो गलत हो भन्दा भन्दा त्यहाँ गएर फेरि सर्वोच्च गएर मुद्दा हालिदिनु तपाईँहरू। तपाईँहरूलाई लाज सरम घिन लाउन दुनियाँका छोराछोरी लोकसेवा लडेर मरेर दुनियाँ चिज गरेर कोठा भाडा लिएर भोक भोकै पढेर चाहिँ यहाँ थाई कर्मचारी हुन नपाउने, तपाईँहरू चाहिँ सिनियर सदस्य लडेर मोनोपोली गरेर त्यहाँभित्र लुप होलमा खेलेर तपाईँहरू चाहिँ थाई कर्मचारी बन्ने। यहाँ जनताको पैसा लुटपाट भयो, भ्रष्टाचार भयो भनेर मान्छे आरोप लाउने, तपाईँहरूले यति बेला लाज बचाएर खुलेआम अझै मुद्दा हालेर हामीले जित्यौँ त्यही भएर थाई हुन पाउने भन्ने। तपाईँहरू को खास थाई हुनपर्छ भनेर मुद्दा दर्ता गर्ने को हो?
मैले गरौँ यसमा मुद्दा चाहिँ मुद्दा त एकजना वकिलले गर्नुभयो, अरूहरूले चाहिँ
दिनुहोस्। ए सर, मुद्दा हाल्ने वकिलले हो तपाईँले होइन, तर त्यहाँ गरी साइन गर्ने साक्षी बस्ने कसले गर्नुभयो भनेको?
होइन, हाम्रो विश्वविद्यालयको विपक्षमा त्यहाँ कस्तो छ भने थियो भने नियमको हिसाबले 4 वर्षको लागि हाम्रो जनशक्ति व्यवस्थापन समितिले विज्ञापनहरू खोलेर प्राध्यापक तथा कर्मचारीहरू नियुक्ति गरेको। त्यसमा एउटै पदमा पनि अब म पछि आएँ, तर रेकर्डले के भन्यो भने एउटा मात्रै पदको लागि 13-14 जनासम्म पनि एप्लाई गर्नुभयो, अनि उहाँहरू भयो। अब विश्वविद्यालयहरू सबै हाम्रो बाहेक अरू सबैमा स्थायी कर्मचारीहरू पनि छन् होइन। अनि त्यसपछि के भएछ त भन्दाखेरि नियम संशोधन गरेर पहिलो पटक त्यो जहिले नियम संशोधन भयो त्यो अवस्थासम्ममा भर्ना भएका शिक्षक कर्मचारीहरूलाई एक पटक विशेष परीक्षा लिई स्थायी गर्ने
त्यो परीक्षा राज्यले लियो कि तपाईँहरूले?
त्यो त विश्वविद्यालयले लिने
तपाईँहरूलाई मन लाग्दा अनि आफ्नो छोरा भान्जा ल्याउने, पेपर दिने, भोलि बिहान पास गराएर अनि विशेष परीक्षा गराउनु तपाईँहरू।
होइन। त्यो त
मैले भनेको सर, यो लुप होलमा नखेल्नुहोस्, लुप होलमा नखेल्नुहोस् एकदम।
विषय
तपाईँहरूले आफै नियम बनाउने, विश्वविद्यालयको आफ्नै नियम हुन्छ भन्ने, आफै कापी कलम कोर्ने, खानालाई सजिलो बनाउने, यस्ता काम चाहिँ नगर्नुहोस्।
होइन। विश्वविद्यालय सबै विश्वविद्यालयको आफ्नै नियम छन्
त्यो मध्येको सबभन्दा भ्रष्ट तपाईँहरू हो, सबभन्दा भ्रष्ट, पटक पटक कन्ट्रोभर्सीमा आउने, पटक पटक हुने र पोखरामा को इतिहासमा जल्ने, त्यो पनि गेङ्गी चोकको अगाडि जल्ने क्याम्पस तपाईँहरूको। अरू क्याम्पस मैले भने नि त यत्र विश्वविद्यालयको सबैको नियम छ त, किन जलेन त विश्वविद्यालयहरू?
होइन। त्यो त
तपाईँहरू यत्रो आएर के के राम्रो गर्छु, नयाँ नयाँ सब्जेक्ट पढाउँछु भनेको तपाईँहरूको किन जल्यो? यो जल्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
अब त्यसमा त जल्दाखेरि त म घरमै थिएँ,
घरमा हुनुहुन्थ्यो?
बेलुका 5 बजे
तपाईँहरूको दुईवटा गाडी जल्यो, तपाईँको गाडी जलेन होइन? सुन्नुहोस् ल, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
होइन।
म चाहिँ घरमा थिएँ, घरमा थियो त जलेन,
गाडी चाहिँ कहाँ थियो? सबैको गाडीमा चाहिँ उहाँहरूको जल्यो, तपाईँको घरको गाडी चाहिँ किन जलेन?
अफिसमा भएको जल्यो, घरमा भएको त्यसरी जल्यो।
ए ओके।